अब अहिले त भोइसले गर्दाखेरि सास फेर्ने फुर्सदै छैन, त्यति साह्रो बिजी बनाएको छ। शुक्रबार पनि हाम्रो चिटच्याट हुन्छ होला र स्याटरडे चाहिँ हाम्रो ग्रान्ड फिनाले हो, त्यसले गर्दाखेरि धेरै व्यस्त छौँ।
अहिले झापा आइपुग्नु भएको छ, के छ झापा के काम विशेषले आइपुग्नु भएको छ कि?
झापा अहिले मैले यो नारायण गोपाल स्मृति प्रतिष्ठानको निम्तमा आएको हुँ। भोलि उहाँको यो स्मृति दिवस यस्तो के एउटा कार्यक्रम छ, त्यसको लागि आएको खासमा। अब हाम्रो सोच चाहिँ कस्तो छ भने सङ्गीतकै विद्यार्थी जसले सङ्गीतलाई चाहिँ नि आफ्नो एउटा पथ बनाएर हिँडेको छ र सङ्गीतप्रति नै ऊ चाहिँ के भन्छ लालायित छ र त्यसैको लागि आफ्नो जिन्दगी बनाउने सोच राखेको जति पनि कलाकार आउनु भएको छ, अब उनीहरूको लागि यो यहाँ आएर अन्तिमको बेलामा जब यो हामी टप 4 छ अहिले, टप 4मा 4जना मात्रै एकजना छानिनुपर्ने र एकजनाले मात्रै विनर हुने अथवा एकजना मात्रै त्यो टाइटल पाउने the भ्वाईस अफ नेपालको। अब यहाँनिर आएर अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेछ, किनभने प्राय भोट जसले धेरै पायो उसले चाहिँ यसलाई विन गर्ने गरिरहेको छ अहिले चाहिँ हरेक रियालिटी सोजमा। यसपटक पनि कहीँ त्यस्तै हुन्छ कि भन्ने धारणा सबैले लिएको छ। तर म चाहिँ अब सडनली म झापा पनि आएँ, बिर्तामोडै आएँ र केही भाइहरू छन् जस्तै विकास भयो, राम भयो, उहाँहरूको यहाँ चाहिँ भोटिङको क्याम्पेनिङ हुँदै रहेछ। त म खालि यति भन्न चाहन्छु कि अब जति पनि झापालीहरू भनेको सङ्गीत प्रेमी हुन् र सङ्गीतलाई मन पराउने सङ्गीतका पारखीहरू प्रायः छन् यहाँ, र उहाँहरूले चाहिँ यस्तो व्यक्तिलाई भोट दिनु पर्यो जो चाहिँ साँच्चीकै सङ्गीतमा चाहिँ आफूले आफ्नो जिन्दगी गुजार्न चाहेको छ अथवा गुजारिरहेको छ। र अब यसमा सबै गाउने गायकहरू नै हुन्, कसैको प्रस्तुति राम्रो हुन्छ, कसैको गायकी राम्रो हुन्छ, यो सबै कुरो ध्यान दिएर चाहिँ भोट गरिदियो भने एउटा सक्षम एउटा गायकले चाहिँ नेपाल यो द भ्वाईस अफ नेपालको टाइटल जित्ने थियो भन्ने मलाई लाग्छ। अनि यसबारे हामी चारजना कोच एक साँझ बसेका थियौँ। अनि एक साँझ बस्दाखेरि मैले प्रश्न गरेँ उहाँहरूलाई पनि, ल साँच्चै भनौँ त साँच्चै मिठो गाउने र राम्रो स्वर भएको गायक को हो भन्दाखेरि इभन प्रमोद खरेलज्यूले पनि विकास लिम्बू नै भन्नुभएको हो। र त्यो कुरामा चारैजना कोचहरूको सहमति हो। तर अब यहाँ खेला भोटको हुन्छ, त्यसले गर्दाखेरि अब हामी अब अरू केही पनि कुरो भन्न सकिँदैन यो भोटको खेलाले गर्दाखेरि। तर म पनि भन्छु कि विकास लिम्बू नै हो राम्रो गायक भएको मान्छे। जस्तै विकास चाहिँ कुनै पनि खालको गीत उसले अटेम्प्ट गर्यो र उसलाई अटेम्प्ट गरेका गीतहरू कुनै चलेका गीतहरू पनि होइन, जस्तो खालको गीतलाई पनि उसले चाहिँ अटेम्प्ट गर्नु नै उसको सबभन्दा ठुलो यो गायकीको प्रस्तुति हो। त्यसले गर्दाखेरि चाहिँ मैले उसलाई भन्छु, मैले मात्रै भनेको होइन, अरू अरू धेरैले भनेको छ कि मेरै ग्रुपको भनेर मात्रै, मेरै टिमको भनेर मात्रै भनेको होइन, अरूले पनि भनेका छन् कि विकासको गायकी चाहिँ धेरै राम्रो छ यी चारजना मध्येमा भनेर धेरैले भनेको छ। सङ्गीत चाहे मैले स्रष्टा दाईहरूको पछि लाग्दै लाग्दै यहाँ आइपुगौँ अथवा उहाँहरूकै पछि लाग्दै अथवा मेरै पछि लाग्दै जहाँसुकै जहिलेसम्म पुगे तापनि सङ्गीतको बगाई एउटै छ, सङ्गीतको गवाई, सङ्गीतको जुन सङ्गीत गराइहरू सबै एउटै छन्। मात्र यहाँ डिफरेन्सेस के भइराख्यो भने मभन्दा तलका भाइहरूले हाम्रा स्रष्टाहरूसँग भेट्न पाएनन्, जस्तै गोपाल दाई, नारायण गोपाल दाईहरूसँग उहाँ के हुनुहुन्छ कस्तो हुनुहुन्छ भन्ने कुरो अब जो अहिलेसम्म जीवित हुनुहुन्छ उहाँहरूसँग त भेटघाट भइराखेकै छ। त्यसो भने बच्चु कैलाश दाई सायद कसैले देख्नु भएको छैनन् होला। यी कति कुराहरू छन् जुन कुराहरूको एउटा ग्याप, तर सङ्गीतमा कुनै पनि प्रकारको चेन्जेस माने के फरक भनेर मलाई धेरै पटक धेरै पत्रकार अथवा साथीहरूले धेरै सोध्नुहुन्छ, त खासमा केही फरक चाहिँ छैन। सङ्गीत मात्र यति कि अहिलेको यो जुन 21औँ शताब्दीमा आएर सङ्गीतको जुन एउटा नयाँ चर्चा छ हाम्रो नेपालमा मात्र होइन, इन्डिया विदेशमा पनि एक प्रकारको हुइम छ। त्यो हुइमको पछि चाहिँ धेरै यङ्स्टर्सहरू लागेका छन्। त्यसले गर्दाखेरि सङ्गीतलाई मान्छेले, किनभने त्यसमा चाहिँ सपोर्ट के भने मिडियाले के गर्न थाल्यो, मिडियाले चाहिँ चल्ने नाच्ने, अब पहिला सङ्गीत भनेको सुन्ने हुन्थ्यो, अब सङ्गीत अहिले हेर्ने भएको छ। त्यो सबभन्दा इम्पोर्टेन्ट कुरो त त्यही भयो, अचम्मको कुरा त अझै पनि हामी भन्छौँ कि मेरो गीत चाहिँ सुन्ने नै हो, मेरो गीत हेर्ने होइन। म उफ्रेर नाचेर गाउने मान्छे पनि होइन। त्यस्तै मेरा अग्रज दाजुहरू पनि उहाँहरू पनि गीत सुनाउने नै, उहाँको गाना सुन्दा हामी आँखा चिम्मला गरेर सुन्थ्यौँ र त्यो क्रम अझै पनि जारी छ। र मलाई लाग्छ अन्तिममा गएर मान्छेले सङ्गीत चाहिँ सुन्नु नै पर्छ जस्तो मलाई लाग्छ। यस्तो जमानादेखि हामी चाहिँ रेडियो नेपालमा भोइस टेस्ट गरेर पास गरेर मात्र हामी गायक बन्न पुगेका हौँ। अब अहिले त्यो सरकारले त्यस्तो कुनै निकाय पनि राखेन कि भोइस टेस्ट गर्नुपर्छ गर्नु पर्दैन। सङ्गीतप्रति एकदमै अभिरुचि नै छैन सरकारलाई। उहाँहरूलाई खालि के चाहिन्छ भने आज यहाँ नाच चाहियो नाच, यहाँ आज गान चाहियो गाना गाना भने गाउने नाच्ने मान्छे लग्यो, गवायो, नचायो, वा वा गरेर पठाइदियो। सङ्गीतको लागि कहीँ कतै कुनै पनि एउटा यस्तो चाहिँ ठाउँ बनाएको छैन। एउटा रेडियो नेपाल थियो, त्यो रेडियो नेपाल पनि अब एकदम अहिले चाहिँ के भन्छ सेलाएर बस्नु भएको छ। उहाँहरू के गर्न चाहनुहुन्न, गर्नुहुन्छ, तर उहाँहरूको आफ्नै प्रकारको कार्यक्रमहरू गर्नुहुन्छ। अब यस्तो एउटा निकाय नभएपछि के हुन्छ भने घरै पछि गायक र घरै पछि नाच्ने, घरै पछि खेल्ने त यो हाम्रो अझ पूर्वतिर झापातिर त प्रशस्तै छ। त्यस्तोमा यो 21औँ शताब्दीको जुन एउटा लहर छ मान्छेहरूको फ्रिडमदेखि लिएर हरेक कुरा, त्यसलाई प्रयोग गरेका हुन् उहाँहरूले र त्यो प्रयोग चाहिँ धेरै दिन टिक्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यसको पछाडि केही हुँदै हुँदैन उहाँहरूसँग। त्यसले गर्दा यो अब रहर हो र रहर मान्छेले मेट्न पाउनुपर्छ। अझ ह्युमन राइट्सदेखि लिएर सारा कुराहरू छ अहिले। अब त्यसले गर्दाखेरि यो उहाँहरूले जसले गर्नुभयो एउटा रहर हो, रहरले कहाँसम्म पुग्नुहुन्छ र त्यसपछि उहाँले बुझ्नुहुन्छ कि होइन सङ्गीत त सिकेरै गर्नुपर्छ भनेर चाहिँ एक दिन चाहिँ उहाँले बुझ्नुहुन्छ। होइन, रियालिटी सो चाहिँ एउटा माध्यम हो। रियालिटी सोमा किनभने पुरानो पुरानो गीतहरू राख्दैछौँ, पुरानो पुरानो गीतहरू कसरी गाउँछन् केटाकेटीले त्यो पनि हेर्दैछौँ र अहिलेको अब यो अहिलेको एकदम लेटेस्ट मोडर्न टेक्नोलोजीका गीतहरू पनि हामीले राख्दैछौँ, किनभने त्यो दुईवटा तिनवटा जे जे छ त्यो सबै कुरोको सम्मिश्रण गरेर नै एउटा सोलाई अलिकति चार्मिङ बनाउन सकिन्छ। त्यसको आधारमा हामीले गरिरहेको छौँ। त्यो आफ्टर अल मैले भनेको त्यही हो कि पछि आएर हामीले म्युजिक चाहिँ पढ्नुपर्छ, म्युजिक चाहिँ बुझ्नैपर्छ भनेर मान्छेहरूले भन्छन्।
दीप सर, यतिन्जेलसम्म हामीलाई समय दिनुभयो। अन्तिममा जाँदा जाँदै आम संसार हेरेर बस्नुहुने तमाम श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब पहिलोपटक आम सञ्चारसँग आज यसरी आबद्ध भएको छु, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरैपटक यो बाटो हिँडेको छु तर पनि यो मौका पऱ्यो आज मलाई पनि। जसले पनि अब अहिलेको समसामयिक चर्चा गर्नु पऱ्यो भने यही the भ्वाईस अफ नेपालको कुरा आउँछ। The भ्वाईस अफ नेपालमा जतिजना चारजना कोचको एक एकवटा कन्टेस्टेन्टहरूले चाहिँ अगाडि बढ्नुभएको छ, टप फोरमा छ। टप फोरमध्ये एकजनाले मात्रै त्यो टाइटल जित्ने हो र यस्तो मान्छेलाई जिताउनुहोस् जो साँच्चीकै गाउनुमा सक्षम छ, जो साँच्चै कलाकार हो, अनुशासित कलाकार हो भन्ने महसुस गर्नुहुन्छ, त्यस्तो मान्छेलाई भोट दिएर जिताउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद।